सातवटा स्थानीय तह जितेर मतमस्त बनेको कंग्रेसका लागि घरभित्रको अन्तर्घातको ऐझेरू र रासोपाको भोट कटुवा त्रास सबैभन्दा ठुलो चुनौती। पुराना हस्तीहरूलाई थन्क्याएर विद्यार्थी नेतालाई मैदानमा उतार्ने एमालेको जुवा के कायापलट गर्ने अस्त्र। डोटीको नेपाली कंग्रेसको राजनीति सधैँ उतार चढावपूर्ण रहँदै आएको छ। तर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनले यसपटक सुदूरपश्चिमको यो पहाडी जिल्लामा एउटा असाधारण र आक्रामक मोड लिएको छ। चुनावी मैदानमा 9वटा दलका उम्मेद्वारहरू उत्रिए पनि डोटीको राजनीतिक रङ्गमञ्चमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा बीच त्रिपक्षीय भिडन्तको वातावरण बनेको छ। यो निर्वाचनले डोटीमा कसको वर्चस्व रहने र कसको राजनैतिक भविष्य अस्ताउने भन्ने जीवन मरणको लडाईँको सुरुवात गरेको छ। नेपाली कंग्रेसले यसपटक आफ्ना केन्द्रीय सदस्य भरत बहादुर खड्कालाई चुनावी मैदानमा उतारेको छ। 2070 को संविधान सभा र 2074 को प्रदेश सभामा विजयी भइसकेका खड्काका लागि यो निर्वाचन आफ्नो ओजिलो विरासत जोगाउने अन्तिम किल्ला जस्तै हो। स्थानीय तहको निर्वाचनमा 9 मध्ये 7 तह जितेर मतमस्त बनेको कंग्रेस अहिले अहंकार कि आत्मविश्वासको दोषान्तमा छ। कंग्रेसभित्रको सबैभन्दा ठुलो शत्रु बाहिरका उम्मेद्वार होइनन्, बरु आफ्नै घरभित्रको अन्तर्घातको गन्ध हो, जसले विगतका कैयौं अवसरहरूमा कंग्रेसको रुख ढालेको इतिहास छ। धेरै वर्षपछि आफ्नै चुनाव चिन्हमा मतदान गर्न पाउने उत्साहलाई खड्काले आफ्नो जितको आधार मानेका छन्। तर तरुण दलका उपाध्यक्ष रघु कठायतले भने झैँ यो कंग्रेसका लागि पुरानो विरासत फर्काउने मौका त हो, तर चुनौतीका पहाडहरू भने अझ उत्तिकै अग्ला छन्। कंग्रेसको यो गढलाई भत्काउन रासोपाका नरेन्द्र बहादुर खड्का भित्रैदेखिको खतरा बनेर झुल्किएका छन्। कंग्रेस पृष्ठभूमिबाट आएका नरेन्द्र खड्का कंग्रेसकै कोर भोट काट्ने निश्चित छ। डोटीमा रासोपाको सङ्गठनात्मक उपस्थिति कमजोर देखिए पनि नरेन्द्रको पारिवारिक सम्बन्ध र भेगीय प्रभावले भरत बहादुर खड्काको जितको गणितलाई बिगारिदिन सक्छ। यदि रासोपाले उल्लेख्य मत प्राप्त गर्यो भने त्यसको प्रत्यक्ष मार रुख चिन्हलाई पर्नेछ, जसले गर्दा कंग्रेसले आफ्नो भोट सम्हाल्न नसक्दाको मूल्य चुकाउनु पर्ने हुन सक्छ। धेरै वर्षसम्म गठबन्धनको नाममा अरूको चिन्हमा भोट हालेका कंग्रेस कार्यकर्तालाई आफ्नै रुख जोगाउने चुनौतीपूर्ण अवस्था छ। यता नेकपा एमाले दिग्गज र स्थापित नेताहरू मन्जु मलासी र चक्रबहादुर मल्ललाई पाखा लगाउँदै अनेरा सोबिउका केन्द्रीय अध्यक्ष दीपक धामीलाई टिकट दिनु एमालेको रणनैतिक दाउ हो। भदौको जेनजी आन्दोलनपछि देशमा आएको नयाँ पुस्ताको लहरलाई क्यास गर्न खोजेका धामी युवाहरूका माझ लोकप्रिय त छन्, तर डोटीको भूगोल र स्थानीय जनताको घर दैलोमा उनको पहुँच अझै परीक्षाकै घेरामा छ। अनुभवी र बुढा नेताहरूलाई उछिन्दै केन्द्रबाट टिकट खोसेर ल्याएका धामीका लागि आफ्नै पार्टीभित्र चिडिएका सिनियर नेताहरूलाई मनाउनु र युवा जोशलाई मतमा बदल्नु निकै चुनौतीपूर्ण छ। यदि पार्टीभित्रको आन्तरिक कलह व्यवस्थापन भएन भने धामीको युवा क्रेज केवल फेसबुक र टिकटकमा मात्रै सीमित हुने खतरा छ। यो त्रिपक्षीय भिडन्तको अर्को शक्तिशाली कोण हुन् त्रिलोचन भट्ट। नेकपाका केन्द्रीय सदस्य र सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री भट्टको उपस्थिति डोटीमा मौन तर प्रभावशाली देखिन्छ। 5 वर्षसम्म प्रदेश सरकारको बागडोर सम्हाल्दा जिल्लामा गरेका विकास निर्माणका काम नै उनको मुख्य हतियार बनेका छन्। कंग्रेस र एमालेको जस्तो बलियो सङ्गठन नभए पनि भट्टले आफ्नो कार्यकालमा छरेका योजना र बनाइएका व्यक्तिगत सम्बन्धहरूले यसपटक उनलाई निर्णायक शक्तिको रूपमा उभ्याएको छ। मुख्यमन्त्री हुँदाको शक्ति र त्यसले सृजना गरेको मतदाताको सहानुभूति भट्टका लागि जितको आधार बन्न सक्छ। सङ्गठन भन्दा पनि व्यक्तित्व र कामका आधारमा मत माग्न हिँडेका भट्टले कतिपय अवस्थामा कंग्रेस र एमाले दुवैका मत समेत तान्न सक्ने सामर्थ्य राख्छन्। यी तीन शक्ति बाहेक अन्य दलहरू पनि आफ्नो अस्तित्वको लडाईँमा छन्। राष्ट्रिय जनमोर्चाका केन्द्रीय महासचिव मनोज भट्टले कमजोर सङ्गठनका बावजुद पनि आफ्नो बौद्धिक र सैद्धान्तिक धारलाई प्रस्तुत गरिरहेका छन्।
राप्रपाका खड्ग अग्रवाल, नेमकिपाका खगेन्द्र बहादुर शाही र अन्य ससाना दलका उम्मेद्वारहरूले काट्ने ससानो मतको हिस्साले अन्तत मुख्य तीन प्रतिस्पर्धी मध्ये कसलाई खाडलमा जाग्ने हो त्यो रोचक बन्नेछ। डोटीमा राप्रपा र जनमोर्चाले ल्याउने प्रत्येक भोटले मुख्य तीन प्रतिस्पर्धीको हार र जितको अन्तरलाई खुम्च्याउने निश्चित छ। डोटीको यो निर्वाचनले एउटा स्पष्ट सन्देश भने दिएको छ, अब पुराना दलहरूले केवल इतिहासको ब्याज खाएर चुनाव जित्ने दिन सकिएका छन्। कङ्ग्रेसले आफ्नो अन्तर्घात रोक्न सकेन भने, एमाले आफ्ना पुराना नेताहरूलाई चित्त बुझाउन सकेन भने र नेकपाले आफ्नो कामलाई मतमा बदल्न सकेन भने नतिजा सोचे भन्दा विपरीत आउन सक्छ। जिल्लाभरि फैलिएको चुनावी रौनकले के देखाउँछ भने डोटीका मतदाता अब सचेत भइसकेका छन्। उनीहरू कसैको गोजीका भोट होइनन्। जो नेता चुनावका बेला हेलिकप्टर चढेर वा चिल्ला गाडीमा धुलो उडाउँदै आउँछन्, उनीहरूलाई यसपालि डोटीको माटोले लोप्पा खुवाउने सम्भावना प्रबल छ। डोटीको राजनीतिमा पैसा र पावरको खेल सधैँ हाबी हुने गरेको आरोप पनि लाग्छ, तर यसपटकको निर्वाचनमा परिवर्तन र स्थानीय मुद्दा बलियो भएर आएका छन्। बाटोघाटो, बिजुली र रोजगारीको खोजीमा खाडी पसेका युवाहरूका आमाबुवाले यसपालि कसलाई पत्याउने भन्नेमा निकै सोचेका छन्। ठुला दलका उम्मेद्वारहरूले गरेका पुराना बाचा र तिनको अधुरो कार्यान्वयनले मतदातामा एक किसिमको वितृष्णा नै पैदा गरेको छ। यही वितृष्णाको फाइदा उठाउन नयाँ र स्वतन्त्र भनिएका उम्मेद्वारहरू दाउ कुरेर बसेका छन्। आगामी फागुन 21 गतेको सूर्योदयले डोटीमा कसको भाग्य चम्काउने हो त्यो अहिले नै भन्न सकिन्न। तर भरतबहादुर खड्काको अनुभव, दीपक धामीको युवा जोस र त्रिलोचन भट्टको राजकीय प्रभाव बीचको यो टकरावले डोटीलाई सुदूरपश्चिमकै सबैभन्दा रोचक चुनावी हटस्पट बनाइदिएको छ। यो निर्वाचन केवल एउटा प्रतिनिधि सभा सदस्यको छनौट मात्र नभई डोटीको राजनैतिक संस्कार र भविष्यको दिशा निर्देश गर्ने महासङ्ग्राम पनि हो। सबैको नजर अब फागुन 21 मा अडिएको छ, जहाँ डोटीका जनताले आफ्नो अन्तिम र कठोर फैसला सुनाउनेछन्। यो फैसलाले कि त पुरानो विरासतलाई थप मजबुत बनाउनेछ कि त नयाँ पुस्ताको उदयको बिगुल फुक्नेछ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।